साथीहरू नमस्कार। आज म तपाईहरुलाई एउटा रोचक मिठो कहानी सुनाउँछु जुन माछा मार्ने नाउ र ठुल्ठुला माछाहरूसँग सम्बन्धित छ। अहिलेको अवस्थामा यो हाम्रो देशलाई समेटिएको यो भिडियो हो। तपाईले ध्यान दिएर सुन्नुभयो र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने त्यो माछा मार्ने माझी र त्यो समुद्र बीचको कहानी छर्लङ्ग तरिकाले बुझ्नुहुनेछ। साथीहरू, हामी भिडियोलाई सुरु गर्दैछौँ। तपाई टक्क यो भिडियोलाई एक लाइक गरिदिनुहोस्। कुनै एक ठाउँमा हाम्रो नेपालको क्षेत्रफल जत्रो एउटा सानो चिटिक्क परेको समुद्र छ। सो समुद्रमा अनेक किसिमका विभिन्न प्रजातिका अनेक जात जाति अनेक थरीका जीवहरू बस्ने गर्छन्। जस्तै सबैभन्दा तल्लो, सबैको अन्डरमा, सबैको दबेर बस्ने जीवहरू चाहिँ हामी गरिब जनता, हामी किसान, हामी युवाहरू, सबैको अन्डरमा दबेर बस्ने एउटा जीव, एउटा प्रजातिको हामी हो। र हामीभन्दा अलिकति माथिल्लो स्टेपमा हामीलाई दबाएर राख्ने प्रजातिको चाहिँ यो देशको सिस्टम, यो देशको पोलिटिसियन, यो देशको कानुन, यो देशको अदालत सबै हामीभन्दा अलिकति माथिल्लो स्टेप हामीलाई दबाएर राख्ने, हामीलाई अन्डरमा राख्ने प्रजाति चाहिँ कानुन अदालतहरू, पुलिस प्रशासनहरू, राजनीतिक दलहरू, साना साना सानो माछा, जसको नाम सानो माछा है त। र त्यो सानो माछालाई पनि दबाएर राख्ने ठुलो माछा चाहिँ यो देशका मन्त्रीहरू, कुनै पार्टीका अध्यक्षहरू, पार्टीका सभापतिहरू, ठुल्ठुला दलालहरू, ठुल्ठुला चोरहरू, फटाहरू, त्यो समुद्र नै बेची खाने लुटेराहरू, समुद्रलाई नै ध्वस्त पार्ने, त्यो समुद्रमा रहेका सानो माछाको साथ लिएर सानो माछालाई त्यहाँनिर गर भनेर हैन, सानो माछालाई अन्डरमा लिएर त्यहाँका हामी जनतालाई चाहिँ दबाएर राख्न खोज्ने ठुला माछाहरू। र त्यहाँ भएका ठुला माछाहरूले हामी बसेको समुद्रलाई बेच्ने कोसिस गर्दैछ, लिलामी गर्ने कोसिस गर्दैछ। हामी नेपाली जनता अर्थात् हामी समुद्रमा सबैभन्दा दबेर बसेका प्रजाति, हामी प्रजातिहरूलाई पागल बनाएर, उल्लु बनाएर त्यो पुरै समुद्रमै राज गर्न चाहन्छ। र त्यहाँ दबेर बस्ने जीवहरूमध्ये एकजना अलि टाठो बाठो हुन्छ, फट्याङ्ग्रा फट्ट फट्केर समुद्रको बीचबाट ठ्याक्कै समुद्रको बाहिर किनारमा जान्छ र उसले एउटा सोच बनाएको हुन्छ, म यी ठुला माछाहरूलाई कसरी हुन्छ जालमा पारेर, पिंजडामा पारेर म जस्तै जनता, म जस्तै त्यहाँ दबेर बसेका व्यक्तिहरूलाई, गरिब जनताहरूलाई आजाद बनाउन चाहन्छु। सबैलाई एउटै रुल्स, सबैलाई एउटै सिस्टम, सबैलाई एउटै कानुन बनाउन चाहन्छु। सबैको एउटै होस् थलो, पालना गर्ने कानुनदेखि लिएर सबै कुराहरू एउटै होस् भन्ने त्यो फट्याङ्ग्राले चाहन्छ। त्यहाँबाट टप्प सट्ट जुरुक्क उठेर जुरुक्क उठेर ट्याक्क बाहिर आयो र उसले त्यहाँ प्लानिङ गर्दैछ। प्लानिङ गर्दैछ कि ठुला माछालाई कसरी समाउने, ठुला माछालाई कसरी जालमा पार्ने भनेर प्लानिङ गर्दैछ। किनकि त्यो फट्याङ्ग्रा चाहिँ ती ठुला माछाहरूको भिडमा छ अहिले, तीहरूसँग घुलमिल हुँदैछ। कसरी चाहिँ जान्न चाहन्छ यिनीहरूले कसरी यो समुद्रलाई कब्जा गरेका छन्, यो समुद्रमा यिनीहरूले कसरी राज गरेका छन् भनेर त्यो सानो फट्याङ्ग्राले जान्न चाहन्छ। र ऊ पनि बिस्तारै बिस्तारै त्यो माछाहरूको भिडमा हराउन थाल्छ र माछाको जति पावर हुन्छ उसले त्यो पावर आफूले लिइसकेको हुन्छ। तर अफसोस, त्यहाँ भएका साना माछा, ठुला माछा ती सबैले त्यो एउटा फट्याङ्ग्रालाई अट्याक गर्छन्, उसलाई मार्ने कोसिस गर्छन्, उसलाई धम्काउने कोसिस गर्छन्, उसलाई त्यो ठाउँबाट टप्प टिपेर फ्याँकिदिने कोसिस गर्छन्। तर त्यो फट्याङ्ग्रा निडर भएर त्यहाँ खटिरहन्छ जनताको लागि, गरिबको लागि, जो जो दबेर बसेका छन् तिनीहरूको लागि खटिरहन्छ र त्यहाँ सिस्टम बनाउन चाहन्छ। सानो माछा र ठुलो माछाहरूलाई आफ्नो अन्डरमा लिएर त्यो शासन मुक्त गराइदिन चाहन्छ। कसरी हुन्छ ती देशद्रोही, कसरी हुन्छ ती भ्रष्टाचारी, कसरी हुन्छ ती फटाहरू, कसरी हुन्छ त्यो समुद्रमा राज गर्नेहरूलाई त्यहाँबाट हटाएर उसले पिंजडामा थुनेर आफ्नो शासन चलाउन चाहन्छ र त्यो समुद्रको वासीहरूलाई लोकतान्त्रिक बनाउन चाहन्छ। त्यो फट्याङ्ग्राले यस्तै यस्तै प्लानिङहरू गरेको हुन्छ र एक दिन एउटा सानो माछा, एउटा सानो इत्रै इत्रै माछालाई पकडेर उसले कस्टडीमा हाल्ने कोसिस गर्छ, पिंजडामा हाल्ने कोसिस गर्छ सानो माछालाई र पकडेर हाल्छ पनि, हाल्न सफल हुन्छ। तर एउटा सानो माछा पिंजडामा हाल्दा बित्तिकै पुरै समुद्रमा भएका ठुला माछा, साना माछा, झिङ्गे माछा सबै एकदमै उत्रेर आउँछन् त्यो पिंजडामा भएको झिङ्गा माछालाई छुटाउनको लागि। किनभने त्यो भित्र बसिरह्यो भनेपछि त्यो झन खतरा हुन्छ, त्यहाँनिर ठुला माछाहरू झन पक्रिने सम्भावना हुन्छ। त्यो समुद्रमा भएका सम्पूर्ण ठुला माछा, साना माछा जति पनि छन् त्यो समुद्रलाई दूषित पार्ने माछाहरू तिनीहरू सबैलाई निकालेर एउटा पिंजडामा थुन्न चाहन्छ एउटा फट्याङ्ग्राले।
हेर्नुहोस् त फट्याङ्ग्राको हिम्मत कति छ। तर एउटा सानो माछा पिंजडामा हाल्दा बित्तिकै ठुला माछाहरू निकै त्यहाँ एक आपसमा प्रतिरोध हुँदैछन् र एउटा सानो माछालाई पिंजडामा हाल्दा त त्यो समुद्रमा यति ठुलो तहल्का मचिरहेको छ। सम्झिनुहोस्, त्यहाँ भएका सम्पूर्ण माछाहरूलाई आफ्नो कब्जामा ल्याउँदा कति तहल्का मचेला। हुन त सबै प्रजातिका माछाहरूलाई पिंजडामा राख्दा त्यो समुद्रले एउटा छुट्टै सास फेर्ला, एउटा छुट्टै न्यायको आवाज गर्ला। त्यो समुद्रमा बसेका, दबेर बसेका जीवहरूले, प्राणीहरूले, हामी जस्ता प्राणीहरूले एउटा छुट्टै फ्रिडमको सास फेर्लान्। त्यो समुद्रमा केही विकास होला, नयाँ सिस्टम नयाँ तरिकाले चल्ला। तर ती ठुला माछा र साना माछालाई पक्र्न चाहिँ सम्भव खासै नहोला एउटा फट्याङ्ग्राबाट, किनभने एउटा फट्याङ्ग्राले त्यो समुद्रमा रहेका ठुला माछा सानो माछा सबैलाई पक्र्न एकदमै गाह्रो हुनेछ। त्यसैले त्यहाँ दबेर बसेका, जहाँ अन्डरमा सबैको अन्डरमा दबेर बसेका जनताहरू छन्, ती सबै पनि त्यो ठाउँबाट उठेर त्यो फट्याङ्ग्रालाई साथ दिएर र फट्याङ्ग्राले पनि प्लानिङहरू गरेर कसरी त्यो समुद्रको पिंजडामा हाल्यो भने चाहिँ एकदमै सजिलो हुनेछ। यो चारैतिरबाट घेरेर एकैचोटि सबै साना ठुला सबै माछाहरूलाई त्यहाँबाट निकालेर पिंजडामा हालेर थुनुवा बनाइयो भने एकदमै सजिलो हुनेछ। समुद्रले लामो सास फेर्नेछ र त्यहाँका वासीहरूले आनन्दले निदाउनेछन्, आनन्दले खुसी पाउनेछन्, त्यहाँ रोजगार हुनेछ। तर त्यो कामको लागि फट्याङ्ग्रालाई सबै जनताहरूले साथ दिन आवश्यक छ, जुट्न आवश्यक छ, एकजुट हुन आवश्यक छ। एक्लै सम्भव नहोला, तर एक एक धेरैजना भयो भने त्यहाँ भएका ठुला माछा साना माछा सबैलाई पक्र्न सकिन्छ।